नमस्कार, आज हामी जीवन विकास लघुवित्त अर्थात् जेबीएलबीको वित्तीय अवस्थाको गहिराईमा पुग्दैछौँ। खास गरी हामी जस्ता साधारण लगानीकर्ताको नजरबाट हेर्दा यो कम्पनी अहिले कहाँ उभिएको छ त? किनभने यो कम्पनी अहिले एउटा यस्तो दोबाटोमा छ जहाँ एकातिर एकदमै ठूलो अवसर देखिन्छ भने अर्कोतिर उत्तिकै ठूलो जोखिम पनि लुकेको छ।
जेबीएलबीको कथामा न एउटा गजबको तर अलिकति डरलाग्दो विरोधाभास छ। एकातिर हेर्नुहोस् त, कम्पनीसँग 1.10 अरब रुपियाँको विशाल वितरण योग्य नाफा छ। सोच्नुहोस् त, लगानीकर्ताको लागि यो त सुनकै खानी भयो नि, होइन र? तर कथाको अर्को पाटो पनि छ। अर्कोतिर छ 5.98%को खराब कर्जा अनुपात, जसले त्यो सुनको खानीमाथि नै एउटा ठूलो भोटे ताल्चा लगाइदिने खतरा बढाएको छ।
ल, आज हामी यही कथालाई टुक्रा टुक्रा पारेर हेर्नेछौँ। हामी सुरु गर्नेछौँ यही नाफाको विरोधाभासबाट अनि कम्पनीको नाफा कमाउने इन्जिन कति बलियो छ भनेर बुझ्नेछौँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा, खराब कर्जाको पासो के हो, बोनस सेयरको गौरवपूर्ण इतिहास के छ, बजारले के भन्दैछ र अन्तमा यी सबै कुरा हेरेर एक लगानीकर्ताले के सोच्न सक्छ त्यसमै केन्द्रित हुनेछौँ। ल है त, सुरु गरौँ सकारात्मक पक्षबाटै। जेबीएलबीको नाफा कमाउने इन्जिन कतिको शक्तिशाली छ त? आखिर के कुराले यो कम्पनीलाई यति आकर्षक बनाउँछ? आउनुहोस् हेरौँ।
1 अरब 10 करोड रुपियाँ, यो साँच्चै नै एउटा ठूलो रकम हो, होइन र? दोस्रो त्रैमासको अन्त्यसम्ममा कम्पनीसँग यति ठूलो वितरण योग्य नाफा जम्मा भइसकेको छ। अब सैद्धान्तिक रूपमा भन्नुपर्दा यो रकमले सेयरधनीहरूलाई एकदमै शानदार प्रतिफल दिने क्षमता राख्छ।
तर समस्या के हो भने यो खजाना अहिले ताल्चा लगाएको बाकसमा बन्द भए जस्तै छ। मतलब नाफाको पहाड त छ, तर लगानीकर्ताले तत्कालै यसको फाइदा उठाउन सक्ने अवस्था छैन। किन? हो, यही प्रश्नको जवाफले नै जेबीएलबीको भविष्य निर्धारण गर्नेछ।
दोस्रो त्रैमासको रिपोर्ट हेर्दा त कम्पनीको इन्जिन एकदमै बलियो देखिन्छ। खुद नाफा पहिलो क्वार्टरको तुलनामा झन्डै 67%ले बढेर 24 करोडभन्दा माथि पुगेको छ। यो सानोतिनो जम्प होइन। वार्षिक प्रति सेयर आम्दानी 50 रुपियाँभन्दा माथि छ, जुन निकै आकर्षक मानिन्छ। अनि सबैभन्दा सकारात्मक कुरा के छ भने कम्पनीले 7 करोड 36 लाख रुपियाँ बराबरको पुरानो नउठेको ऋण पनि उठाएको छ। यो पैसा त सिधै नाफामा आयो नि। यसले म्यानेजमेन्टले साँच्चै काम गरिरहेको छ भन्ने देखाउँछ।
ल, अब कुरा गरौँ कथाको अर्को पाटोको, त्यो पासोको जसले लगानीकर्ताको आशामाथि पानी फेर्न सक्छ। यो हो खराब कर्जा अर्थात् एनपिएलको पासो। नन पर्फर्मिङ।